आज एकदम रविका लागि भनेर नै आएको म उसको लागि मर्न तयार छु।
रविको लागि आउनुभयो हो विदेशबाट?
मेरो आज यो भर्खरको 33 वर्षको युवा हुँ, यत्तिको देशमा केही गर्छु भन्ने आउने व्यक्तिहरूले म जत्न पनि खडा गरेर उसको लागि मृत्युसम्म पनि दिन तयार छु म। यो देशलाई बाङ्गो औँलो ठडाएर र उखन टुक्काले गरेर देशलाई यो स्थितिमा पुर्याएको आज लाग्ने चाहिँ एउटा आम सर्वसाधारणलाई कस्तो गराउँछ होला, तपाईँ आफै बुझ्नुहोस् कि यो सरकारलाई त गलत होस् है, तैँले नराम्रो गरिस् है भन्ने चाहिँ हुनु रहेछ कि। यिनीहरूले हजुर भगवान् तपाईँले बहुत राम्रो काम गर्नुभयो, तपाईँ जुनी जुनी बाँचिन्सम्म यही सत्तामा सकेसम्म मर्दाखेरि पनि यही राज्यको ढुकुटी छिट कि एउटा युवालाई यो गर्छु भनेर आएको युवालाई चाहिँ यसरी देश राज्य नै लागेर जसरी प्रतिशोध साधेर जसरी एउटा देशमा केही गर्नुपर्छ, सम्भावना भएको यो देशमा केही गर्नुपर्छ भनेर एउटा हुटुटी बोकेर आएको एउटा युवालाई जसरी राज्यले जसरी दमन गरेर राज्य जहाँनिर लाग्नुपर्ने थियो आज एयरपोर्टमा लाइन छ, मान्छेहरू त्यहाँ चिडचिड भएको छ, बाटोमा हिँड्दाखेरि आज अर्घाखाँचीमा पुग्दाखेरि 3 दिनसम्म लाग्छ। कहाँसम्मको विकसित भएको छ यो देश? सबै कामहरू छोडेर एउटा मात्रै काम हो रविको पछाडि मात्र बस, हरेक मान्छेहरू रविको पछाडि छ।
त्यसो भए अब रविले न्याय नपाएसम्म तपाईँ घर नजाने प्लानमा हुनुहुन्छ।
होइन, अफकोर्स रविका लागि जहाँ पनि हामी अलि भर्खरकै ठिटो छु, मलाई पनि आफ्नो व्यक्तिगत स्वार्थ हुनुपर्थ्यो, मलाई पनि इच्छा आकाङ्क्षा धेरै छन्, तर एउटा विदेश गएको एउटा युवा जो आफ्नो देशका लागि चिन्ता व्यक्त गर्छ कि मेरो देशमा पनि एउटा विकसित भएको दिएको भए, रोजगार भइदिएको भए म पनि यसै देशमा बसेर केही गर्ने वातावरण बन्थ्यो।
कति भयो उमेर पनि बताइदिनु।
जो भर्खरै जन्मिँदै गरेका बालबच्चाहरूलाई छोडेर जाने परिस्थिति हुनुहुन्थ्यो होला, बुढा बाआमालाई सेवा गर्ने मौका पाइन्थ्यो होला। आज कुनै देशले एउटा 1000 2000 रुपियाँ दिएर हामी अरूको सेवा गर्नमा तल्लीन छौँ। यहाँका नलायकहरूले यो देशलाई सबैभन्दा कङ्गाल र थोत्रो बनाइसकेका छन्। बसेर उठ्न नसक्ने बेलासम्म पनि सत्ता र कुर्सीमा बसेर अहिलेसम्म पनि राज गरेका छन्। आफ्ना छोराछोरीलाई विदेश पठाएका छन्, आफ्ना नानातिर आफ्ना आसेपासे पिउसाहरूलाई पालेका छन्। यस्तो हुँदासम्म पनि हामी आज युवाहरू
रविमाथि छानबिनै हुनुहुन्न भन्ने धारणा हो तपाईँको? उहाँमाथि सहकारी ठगीको आरोप लागिरहेछ।
होइन, छानबिन हुनुपर्छ, मजाले हुनुपर्छ। जुन तरिकाले रविमाथि छानबिन भइसकेको छ त्यस्तै हिसाबले यदि पुराना दलहरूलाई छानबिन गर्ने हो भने ती पुराना दलका हरेक कार्यकर्ताहरूलाई पनि कार्यकर्ताहरू पनि दोषी देखिन सक्छन्। तर त्यो चाहिँ जो रविलाई छानबिन भएको छ त्यो त छैन नि त, त्यो हामी स्पष्ट देख्न सकिन्छ। यत्तिको
त्यसो भए अरूलाई गर्ने भए रविलाई पनि गर्नुपर्छ, होइन भने रविलाई पनि गर्नुहुन्न भन्ने धारणा हो।
नै रविलाई पनि गर्नुपर्छ र रविलाई जसरी गरिएको छ अरूलाई पनि त्यसरी गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि हामी देख्यौँ संसद पनि 3 महिना बन्द गरेर संसदीय छानबिन बनाइयो, त्यहाँ पनि प्रतिवेदनमा बताइयो कि निर्दोष हो भनेर, फेरि उहाँ कास्की जिल्ला पोखरामा पुर्याइयो, त्यहाँ पनि निर्दोष हो भन्ने चाहिँ स्पष्टै देखियो।
निर्दोष हो, त्यहाँ त आदेशमा त निर्दोष रहेको भन्ने मनासिब आधार देखिएन भन्नुको अर्थ त दोषी नै भन्ने हो नि।
होइन, त्यो चाहिँ अब गोर्खा मिडियामा आएको भन्ने कुरा छ होइन, तर रविको जुन कृत्य लगाइएको थियो, जो साइन भनेर जो चेकमा भनिएको थियो त्यो त देखियो, छताछुल्लै देखियो नि। यो त कृत्य रहेछ। जो युवाहरूले जो संसदमा भोक्रो फुल्लै फुल्लै भनेको थिए नि त, रवि चाहिँ यो देखाइदिउँ, यो देखाइदिउँ, खै गगन थापाले कहाँसम्म कता कता देखाउँदैछन्, आजसम्म अहिलेसम्म त्यो प्रमाण अदालतसम्म पुगेको रहन्छ। एउटा राज्यले कसरी फसाउन लाग्दो रहेछ भने यदि रवि जतिको मान्छेलाई यसरी लाग्ने चाहिँ एउटा आम सर्वसाधारणलाई कस्तो गराउँछ होला, तपाईँ आफै बुझ्नुहोस् कि यो सरकारलाई त गलत होस् है, तैँले नराम्रो गरिस् है भन्ने चाहिँ हुनु रहेछ कि। यिनीहरूले हजुर भगवान् तपाईँले बहुत राम्रो काम गर्नुभयो, तपाईँ जुनी जुनी बाँचिन्सम्म यही सत्तामा सकेसम्म मर्दाखेरि पनि यही राज्यको ढुकुटी छिट्टाएर तपाईँको लास अन्तिम संस्कार गर्न पर्छ भन्ने हो भने हामी मालामाल भइयो के। हाम्रा पनि बाआमा हामीले पनि विगतमा त्यही पुराना दलहरूलाई भोट हालेका, तर एउटा नयाँ जोस जाँगर ल्याएर जस्तै बालेन शाह आउनुभएको छ, जसरी रवि, हर्क साम्पाङ, गोपाल हमाल यस्ता व्यक्तिहरूलाई नेतृत्व सम्हाल्न दिनुपर्छ भन्ने हाम्रो चाहना हो। हाम्रो युवाहरूको ढुकढुकी हो, निराशै निराशा बिचको एउटा आश हो र हरेक मनमुटुमा बस्न सफल भएको एउटा राजनीतिमा उदाएको जो रवि, जसरी अरू अन्य दलहरू जसरी खाना लागेको बेलामा पछाडि बन्जारालाई हानेर चप्पल पड्काउँदै आएका होइनन् र, तर रविको क्याटेगोरी, रविको ब्याकग्राउन्ड के हो, रवि जुत्ता लाएर चप्पल लाएर राजनीतिबाट निस्किने खालको सोच मानसिकता बनाएर आएको व्यक्ति हो। हामी यसरी बुझ्दछौँ उसलाई।
तपाईँ कुन देशबाट आउनुभयो?
उसलाई के कमी थियो र? म दुबईदेखि आएको छु र
अवसर नभएरै जानुभयो हो विदेश?
दुबईमा कस्तो छ त रविको माहौल?
दुबईमा एकदम होइन, विदेशतिर रवि दाईको एकदम उ छ, व्यापक छ होइन। युवाहरू यसैमा जुट्नु भएको छ, सङ्गठन विस्तारमा लाग्नु भएको छ र हामी पनि त्यसमा आबद्ध थियौँ हिजोसम्म र हामी पनि यही हो कि कसरी यिनी पुराना दलहरूलाई सकेसम्म हामीहरू यिनीहरूलाई सकेसम्म यो डाँडै कटाएर लखट्न पाए अझै जाति हुन्थ्यो के। यो देशलाई बाङ्गो औँलो ठडाएर र उखन टुक्काले गरेर देशलाई यो स्थितिमा पुर्याएको आज म यो भन्न चाहन्छु कि सम्पूर्ण युवाहरू आज विदेशको कुनै कुनामा बसेर मिडियामा आएका कुनै न्युजहरूको तल पछाडि बसेर कमेन्ट लेख्ने मात्र होइन, त्यो अवसरमा आउनुहोस्, छाती ठोकेर आउनुहोस्, एकचोटिलाई त्यो अवसरलाई तपाईँ आउनुहोस्, चुनावको बेलामा आउनुहोस्, एकचोटिलाई यही सोच्नुहोस् कि त्यो अवसरमा हामीले मकै पोलेर खान पकोस् या मकैका भट्टा या फेरि त्यो भट्टा उम्रिरहेको कपनाहरू उसिनेर खान किन नपरोस्, तर यिनी नलायकहरूले त्यसबाट नलखटेसम्म हामीहरूले कहिले पनि शासक्ति पाइन। अहिले एयरपोर्टमा हेर्न जाने हो भने विदेशबाट आउन छिटो आइन्छ होला, त्यो एयरपोर्ट बाहिर निस्किने यति झिझो लाग्छ, यति कुनै त्यहाँको मान्छेहरूलाई इज्जत गर्ने या सम्मान गर्ने वातावरण नै छैन के, यस्तो बनाइदिइसक्यो यो देशलाई।
भनेपछि तपाईँ रवि लामिछानेको लागि जे पनि गर्न तयार हुनुहुन्छ।
म उसको लागि मर्न तयार छु कि मेरो आज यदि भर्खरको 33 वर्षको युवा हुँ, यत्तिको देशमा केही गर्छु भन्ने आउने व्यक्तिहरूले म जत्न पनि खडा गरेर उसको लागि मृत्युसम्म पनि दिन तयार छु म।
तपाईँ रविको लागि आउनुभयो हो विदेशबाट?
आज एकदम रविको लागि भनेर नै आएको म।
रवि छुट्नुहुन्छ त आज?
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ?
अब रवि अब सम्भवतः उसको हिसाबले आम सर्वसाधारण बुझेअनुसार ऊ छुट्नुपर्ने हो, तर जसरी यिनीहरूले साधेका छन् नि नुन खुर्सानीमा अमिलो साधे जसरी, जति साधे उति मिठो हुन्छ भने जस्तै अरूकालाई चाहिँ प्रत्यक्ष दोषी भएकालाई चाहिँ 6-6 घन्टामा या एकै दिनमा चाहिँ उहाँहरूको निर्णय आउने, धरौटीमा छुट्ने, उहाँहरूलाई चाहिँ कुनै पूर्व कक्षामा पठाउन पनि नपर्ने, अनुसन्धान गर्नै नपर्ने। अनि रविलाई एउटा आरोप लागेको माध्यमबाट आज यत्रो 6 महिना हुन लागिसक्यो, साधेको साधे छ, साधेको छ, कहिलेसम्म साध्ने हो?
तपाईँ भनेपछि अदालतप्रति के विश्वास गर्नु भएको छ त? अदालतले के रविप्रति कस्तो निर्णय ल्याउँछ भन्ने कुरामा?
होइन, अदालत पनि एकदम ऊ हुनुपर्छ, एकदम स्वतन्त्र हुनुपर्छ। कानुन व्यवसायीहरू पनि स्वतन्त्र। म त्यस्ता खालका कानुन व्यवसायीलाई पनि के भन्न चाहन्छु नि, बडो दुःख गरेर एउटा विश्वास गरेको हुन्छ कानुनमाथि, एउटा जनताले एकदम जब कानुनका पानाहरू पल्टाएर निकै खर्च गरेर त्यो कानुनमा पुग्छ र कानुनका धारा पल्टाउन जानेको हुन्छ, कानुन कति कति पानामा कति कानुनको लागू हुनुपर्छ, तर त्यो कानुनलाई यो थाहा हुनुपर्छ कि कुन चाहिँ निर्दोष हो, कुन चाहिँ दोषी हो भन्ने चाहिँ स्पष्ट भएर यदि लाग्ने हो भने रवि दाइ छुट्नुहुन्छ अवश्य। त्यो एकदम धन्यवाद, thank you.
हस्, धन्यवाद।
ल सर, बिदा।
हजुर।
लाइनमा।